लागि चाहिँ यो पार्किङको लागि चाहिँ पहिलाकै ठेगानाले यताउता रहन्छ होइन त?
यो पार्किङ भनेको उहाँहरूलाई सूचना दिने जरुरी र महानगरपालिकासँग छुट लिएर घर बनाउँदाखेरि नक्सा दस्तुर छुट लिएर उहाँहरूले चाहिँ यो बनाउनु भएको र आधी पार्किङ गरेर आधी चाहिँ उहाँले व्यावसायिक प्रयोजनमा लाउनु भएको छ। यो चाहिँ नियमसँग छैन, यो नियम विपरीत हो। यसले नियम विपरीतको कामलाई हामीले सूचना दिइरहन पनि जरुरी थिएन र पनि 35 दिन सूचना चाहिँ दिएको हो र त्यसपछि पनि अहिले त्यो चाहिँ 20-25 दिन अर्को हाम्रो काम सुरु भएको भइसक्यो र अझै पनि भाटभटेनीमा यहाँ चाहिँ क्लियर नभएको अवस्थामा र आज चाहिँ हामीले चाहिँ उहाँहरूलाई हटाउनको लागि फेरि हामी यहाँ आउनु परेको अवस्था हो।
जस्तो यहाँहरूले पहिला भत्काउनु भएको अथवा पार्किङको लागि बनेको
त्यो प्रयोजनको लागि प्रयोग गर्ने उहाँहरूको दायित्व हो, उहाँहरूले नगरेको भएको हुनाले चाहिँ अथोरिटीले चाहिँ यहाँ अहिले चाहिँ यसलाई अलिकति एक्सन लिएको अवस्था हो। जे प्रयोजनमा लिएछ त्यो प्रयोजनमा लिनुपर्छ, यसमा दोहोऱ्याएर चाहिँ अरू चाहिँ यो त्यो दोस्रो कुरा त केही हुनै सक्दैन। त्यो जे प्रयोजनमा त्यसमा
भनेपछि उहाँहरूले यदि त्यो प्रयोजन गर्नुभयो भने कारवाही हुने अवस्था हुन्छ कि हुँदैन, के हुन्छ खासमा?
त्यो चाहिँ मैले भनिरहनु पर्दैन, कानुनमा भएको कुरोलाई त्यो सोधिरहनु परेन नि। प्रयोजन अनुसारको गर्छु भन्नुभएको छ, गर्नुभएछ भने अथोरिटीले एक्सन लिन्छ।
अब भाटभटेनीमा के हुन्छ सर? यो डोजर चल्ने सम्भावना छ कि छैन, के हुन्छ सर?
होइन, यो हामीलाई त्यस्तो हामी डोजर चलाउनु जरुरी छैन। यो उहाँहरूको चाहिँ पार्टिसन गर्नुभएको छ, यो खोलेर चाहिँ पार्किङ चल्छ, सकियो।
अब यो अहिले भत्किन्छ सर यहाँ?
यो अब उहाँले भत्काउनुहुन्छ, हामीले गर्दैन, उहाँले भत्काउनुहुन्छ।
उहाँले अहिले भर्खरै भत्काउनुहुन्छ।
अहिले हामी हेर्दा हेर्दै नि उहाँहरूको भित्र प्याकिङ भइरहेछ।
हजुर,
उहाँहरूको अब यो अलमोस्ट यो खाली नै छ, यसको प्याकिङ भइरहेछ। त्यस पछाडि यो पार्टिसन निकालेपछि यसमा चाहिँ त्यस्तो केही छैन। यो पार्किङ नै, यो पार्किङको एउटा लट नै हो, यो पार्किङ लट हो। यो भत्किएपछि यो यहाँ चाहिँ अटोमेटिक गाडी चाहिँ जान्छ। हामीले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेको मात्र, यसमा हामीले अहिले बल प्रयोग गरिरहनु पर्ने जरुरी छैन। उहाँहरू सहमत पनि हुनुभएको छ र यहाँ अहिले काम भइ नै रहेछ। अब केही बेरमा चाहिँ यो पार्टिसन खुलेपछि यो पार्किङ लट चल्छ।
भनेपछि यो नखुल्लुन्जेल तपाईँहरू यहीँ उभिनुहुन्छ के छ?
हामी अहिले एकछिन यही भन्छौँ।
ए
यो मिडियाको साथीहरू यो तपाईँहरूकै सजिलोको लागि अलिक पर बसिदिनु।
काम गरिरहेको छ त त्यहीँ टाँसिनुपर्छ यार, यहाँबाट पनि खिच्छ त क्यामेराले।
यो टाढाको खिच्नुपर्छ भने लेन्स राखेको छ, तान्नु हुने यार, लेन्स हाल्छु अलि पर।
यता आउनु साथी हो, के हो यार, त्यहीँ भात खान लाग्यो जस्तो।
तपाईँहरू
यहाँ कहाँ लाज ए यता आउन पछाडि, यहाँबाट देख्दैन, त्यहाँ भाषण हानेकै छैन नि, भिडियो खिच्दै त हो नि साथी हो। अलि पछाडि आउनु साथी, जति पछाडि आयो त्यति राम्रो क्या, सबै वाइटमा सबै लिन पाइन्छ।
हो सबै झम्टिन्छन् त्यही त के अब बार लगाइदिनु पर्यो, कोही जान गइहाल्छ, झम्टिहाल्छन्,
कोही जान्न पछाडि, हामीहरू नगएपछि कोही जान्न के, त्यहाँको मान्छे त काम गर्नु त जानु पऱ्यो, त्यसलाई त छोड्नु पऱ्यो नि, त्यो त आफैले पनि
सबै झम्टिहाल्छ।
पछाडि आउनु बहिनी। वाइटमा कस्तो राम्रो मिल्थ्यो यो सर्ट्स, वाइटमा कस्तो राम्रो आउँथ्यो सर्ट्सहरू सबै, अनि क्लोजअप गर्न पनि मजा आउँथ्यो। दर्शक महानुभावहरू, यतिखेर कोटेश्वरको भाटभटेनीमा अन्डरग्राउन्डमा Lakshmi hair and beauty studio राखेको रहेछ। ताजा खबर मिडियामा म यहाँहरूलाई देखाइरहेछु। यतिखेर तपाईँले हेरिराख्नु भएको छ ताजा खबर मिडिया, र ताजा खबर मिडियाबाट यो लाइभ म जोडिरहेको छु तपाईँहरूसँग। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो अन्डरग्राउन्डमा यतिखेर यो ब्युटी पार्लरको अन्डरग्राउन्डमा बनाइएको पसललाई भत्काइरहेको छ। ए पछाडि आउन साथी हो, के छ खबर?
एकदम ठिक छ।
सोधै सकिन्न।
विशाल बजार के हो यार सर, तपाईँ त म भर्खर थाहा पाएँ, तपाईँभन्दा म भर्खर थाहा पाइरहेको छु।
मभन्दा अगाडि आउने तपाईँ, अनि म यहाँ भर्खर आइरहेको छु, यी हाल्दैछु यहाँ लाइभ
त्यहाँ विशाल बजारमा नि त्यो भन्दै
हो र। ल हेर्नु न, पछाडि आउनु, पछाडि पुरै लग्यो लथारेर खतरा तरिका। ल खै के भयो, ब्युटी पार्लर रहेछ, के नै भएको छ र अरू के छ र ब्युटी पार्लर?
नदेखेपछि सामान त हुन्छ क्या।
यहीँ त्यो भित्तामै टाँसिन जान्छ।
त्यही होइन सँगसँगै त्यहाँ मोबाइलले खिचे पनि भित्र जानु छ,
पछाडि जानुहोस् ल,
ठिक छ।
यो यिनीहरू पनि ल्याउनु अलि अलि।
अलिकति तपाईँहरू अलिक पर जानुहोस्, मिडिया साथीहरू अलिक।
जाने
अब के एसी खोल्ने हो? एसी खोल्न हो? अहिले के गर्नुहुन्छ यसले?
यो वाल भत्काउनु पऱ्यो नि होइन? वाल भत्काएन भने त कहाँ हुन्छ,
के गर्नुहुन्छ यो
यो नभत्काए त कहाँै छैन।
पार्टिसन यो तपाईँको यो छ नि
सँगै हामी एउटै
त्यो त यो केही त गर्नु सुरु गरेको
होइन,
हाम्रो टोली चाहिँ कहाँबाट आउँछ?
माथिबाट।
अर्को
हाम्रो
यही ब्रान्चमा छ कि अर्कोबाट आउने?
पछाडि आउनु भाइ यार, के उतापट्टि जाऊ भनि त रहेछ त यार, अनि आइरहेछ त यार,
पछाडि
पसिना स्टार्ट गर्नु भने त्यसपछि हामी अर्कोमा जान्छौँ।
पसिना खिचिरहेछ। अलिकति तल गर्नु प्लिज, तपाईँको फेस खिच्ने होइन नि त यार, आइहाल्छ कि नबोल्यो भने आइहाल्छ।
आउँछ मान्छे हामी